यार।
हेलो।
के छ सोल्टिना हालखबर?
ठिक छ, तपाईँको?
भात खायो?
खाइसकेँ।
के गरेर बसिरहेको त?
यतिकै बसिरहेँ इन गर्ला।
आज भोटो सोटो लाएर पुरा के हो हिरोइन बनिरहेको त नि? भोटो होइन र?
हजुर?
भोटो के भन्छ यसलाई?
भोटो हो र?
हो कपडा नहेरौँ। होइन आज त राम्रो देखिरह त अनि भोटो सोटो लाएर यार। जाडो छ दाङतिर?
जाडो छ।
जे भन्दा पनि टाउको बटाएर ए चोली है चोली चोली राम्रो पालपाली ढाकाको, मोहनी राम्रो घोषको त्यो आँखाको। बिउ आइरह बिउ। के त नि सोल्टिना हाल खबर नयाँ हल्ली चल्ली कतिको भइरह, अब जाडो कतिको सुरु भएर सुरुवात भइसक्यो होला है।
सुरु छ, जाडो भइरहेछ।
अनि घरमा सबैलाई सन्चै होला, आरामै होला?
सन्चै छ। अनि तपाईँको?
ठिक छ हजुर। अनि के छ नयाँ नयाँ हल्लीचल्ली, के छ नयाँ नयाँ हल्लीचल्ली?
ठिक छ। दिदीलाई कस्तो छ अनि?
She is fine, fit and fine यार।
केही त भएको छैन।
हँ?
केही त भएको छैन नि।
Nothing, she is good.
त्यसो भए केही
अनि के त कति बेला सुत्छौ?
सुत्ने हो।
म पनि ठ्याक्क बोल्दा बोल्दा पेटै काक्राक्क परेको छ मेरो त यार। अनि के हो त नि दिनदिनै प्रोफाइल चेन्ज गर्छु यार, के हो दरो पेन्सन खान्छौ क्या हो?
होइन, आज गरे।
हँ?
आज गरे।
पुरा होइन, अस्ति पनि गर्थ्यौ मैले देखेको थिएँ।
अस्ति खेलेको थिएँ एक दिन, अनि
अब एक गेम खेलेर अब हामी पनि जान पर्ला, सुत्न पर्ला के अरे बाई।
जान्ला।
हँ?
खेल्दिनँ गेम त।
नखेल्ने? अनि कसरी बितिरहेको दिनहरू?
ठिक छ सोल्टी, कुरा मात्र गर्न आएको म त।
के कुरा हो?
सबले जोड जोड भन्दै थियो, अनि यति अनुहार मात्रै हेरी पनि बसुन् भनेर यति जोड।
मलाई पनि जोड भनेर डर लाग्ने कि यार,
सबले
रेकर्ड गरेर हालिदिइहाल्छ नि यार। अनि खै त माल्दै
भेना त उतै खेलिरहनुहुन्छ भिडियोहरू।
अझै पनि खेल्नुभयो? ओ दाइको त जापानमा त धेरै बसेन र अहिलेसम्म।
खै खेलिरहनु भएको छ क्या तिनजना।
ए अघि भर्खर बिउको रिक्वेस्ट आएको थियो कि मलाई अलि अप्ठ्यारो लाग्यो यार।
लिनु न।
बल्ल बल्ल यत्रो दिनपछि भेटको बिचमा के कपको हड्डी। खै त नि म अहिले त देख्दिनँ त यार। बिउ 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 भर्खर रिक्वेस्ट आएको थियो गाइस, मैले एक्सेप्ट गरिनँ है।
अफ भएछ।
अब भइसक्नु हो?
दुईवटा अफ।
ए त्यो डबल सन आयो भन्छन् क्या। रेकर्ड अफ गर्न मिल्छ र? कसरी?
मैले गरेँ भने मिल्छ।
धेरै मान्छेले तिम्रो नाम पनि मेन्सन गर्नुभएको थियो। यस खुसी लाग्यो, सन्चै छौ। कसको भर्खर कसको रिक्वेस्ट आएको थियो गाइस? कसरी गर्छ रेकर्ड अफ गरेर भन्नुहोस् त? मान्छेले हग्या पाँदा सबै हालिदिनु लाग्यो, झेउ लाग्ने यार। मान्छे कतिपय कुरा प्राइभेसी हुन्छ यार। बोल न केही हो केही त बोल यार।
के बोलेर केही छैन।
एउटा गीत गाइदियो, मिठो गीत गाइदियो।
छैन, गीत पनि छैन, केही पनि छैन।
गीत के गीत एउटा मिठो गाइँदैन?
छैन, गीतै छैन।
हँ?
म त गीतै जान्दैन हौ सोल्टी। ए दाजु, गीतै जान्दैन।
गाउँथ्यो है दा। मलाई दाजु रे। ल ठिक छ, यो पनि राम्रै हो। अय्या बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई। ल पर्छ अरे, परे परे पागल बहिनी हो मेरो, होइन बहिनी होइन, होइन घोस्ट आउँदै बहिनी हो नि त मेरो यार।
अँ दाइ।
गाइस यार, साथीहरू के छ हालखबर? किन आत्तिएको? म कहाँ आत्तिछु यार?
तिमी किन आँटेको र?
छैन, म आँटेको चिलमा छु म त।
चिलमा? म पनि चिलपारा होइन भनेको, चिलभन्दा गुरुङ भएँ म। हिँड्नै मिलेन, चिलपारामा होइन भनेको। हजुरको बहिनीको साउन आएन भन्छन्, चिच्चाएर बोल्न रे ह्या गर्दै।
म बोलेकै छैन।
ल
बोल्न डर लाग्यो।
हँ?
बोल्न डर लाग्यो।
किन?
खै थाहा छैन, मलाई त डर लागिरहेछ, बोल्नै डर लागिरहेछ। तपाईँसँग त डर लागेन, बोल्नै डर लाग्यो कि।
के को डर भने के को डर भने के नराम्रो कुरो गरेन हामीले?
त्यही पनि अलि जिस्क्यो भने भेजा हुन्छ कि यहाँनिर।
हामीले नराम्रो कुरो गरेको यार।
स्क्रिन रेकर्ड गर्छ यहाँ, नबोल्नु तपाईँ पनि नजिस्किनु मसँग। म नजिस्किनु।
ल गाइस, हामी बोल्ने बित्तिकै स्क्रिन रेकर्ड हुन्छ, हामी चुप लाएर बस्छौँ। ल
म त बोल्दिनँ,
म पनि बोलिनँ,
म त हेर्दा नि हेर्दिनँ, म त चस्मा लाउँछु।
म पनि बोलिनँ, रेकर्ड गरिहाल्छ नि, म त बोलिनँ।
म चस्मा लाउँछु, हेर्दिनँ।
म पनि एकैछिनको लागि अन्ध भएँ। नो टक नो क्वेसन, फैसला अन the spot. ए मेरा बा, तिमी त पुरानो फिल्मको ऋतिक रोशन जस्तो देखिँदा त नि।
म त हेर्दा नि हेर्दिनँ, कसैलाई हेर्दा नि हेर्दिनँ।
ए मेरा बा, पुरा विदेशमा फेवातालमा घुम्ने आइमा जस्तो विदेशी जस्तो देखिरहेको त नि यार। चोली सोली लाएर पुरा आफ्नो नेपाली पहिरनमा वा।
होइन दाजु, त्यस्तो होइन क्या। ओके दाइ, ओके दाइ।
ओके दाइ। गाइस डबल ट्याप पेला यार। कति बेला रेकर्ड गरौँला भनेर हेरेर बसिरह होला नि, यत्रा गर्छ जिस्किन्छ हामी। हामी त दाजुभाइ बहिनी भयो अब त दाजुबहिनी भयो हामी त।
गाइस दाइ मलाई
Yeah guys, she is my sweet sister ever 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 ever.
okay दाजु, Okay ठुलो मम्मीको छोरा। गाइस
ठुलो मम्मीको छोरा, अघि कान्छी आमाको छोरी। Guys welcome back, let's go. अब 12 बज्नको लागि आधा घन्टा बाँकी छ र यति बेला हामीसँग हुन्छ घोषजी, मिठो कुराकानी गर्दै बिल्कुल च्वाक। कहिले हो सालीबाट बहिनी? साली मैले कहिले भने तिमीलाई यार? साली त होइन नि, कमेन्ट आएकै, कमेन्टमा सालीबाट बहिनी रे के। आजकल त मैले सबैलाई बहिनी भन्दै पुरा बोल्नु पर्यो अरे, बोल्ने
दाइसँग के जिस्किनु गाइस, फिलिङ्स नै आउँदैन।
त्यही त के। डबल ट्याप फिल्म गो। बोल्दा बोल्दा यार आन्द्रा पनि यार कस्तो भइसक्यो मेरो त। चोली राम्रो पाल
तपाईँ जति जति होइन, तपाईँ कमेन्टमा खिजाउनु कि खिजाउनु भन्दै हुनुहुन्छ, म त खिजान्न गाइस।
के खिचाउने
जिस्काउनु भन्दैछ कि मलाई, म त जिस्काउनु
सम्झाउने, के के गल्ती गरेर सम्झाउने हो, कस्तो सम्झाउने हो?
होइन, मलाई खिजाउनु भन्दैछ कि यहाँनिर कमेन्टमा, म त जिस्किन।
होइन, 4000 भ्युवर झगडा गर्छ कि रेकर्ड गरौँ भनेर हेर्न आएका।
हामी किन झगडा गर्ने?
हामी त अलवेज गाइस, हामी त लुम्बिनी प्रदेशको मान्छे, म कपिलवस्तुको, ऊ दाङको, हामी त एउटै प्रदेशको मान्छे, के रिसाउने? कहिले काहीँ टाटा हुन्छ नि गाइस सम्बन्धमा यार, होइन guys?
Okay दाइ,
Welcome to the good night. अब सुत्नुपर्छ गाइस है, पेट पनि कक्रक्क भयो यार मेरो त यार। चोली राम्रो भाले बासो क्या बाहिर।
ल दाजु म जान्छु ल।
ल ल ल ल बहिनी ल ल गुड नाइट ल।
ल दाजु, ल दाजु।
कमेन्टमा रेकर्ड गर्न आएका कति बेला झगडा गर्छन्, स्वाट रेकर्ड गरेर फेरि कन्ट्रोभर्सीमा फसाम।
दादा
के हो दादा फेरि?
ब्रेकअप भयो के मेरो, एउटा सङ गाइदिनु पर्यो अलिक ऊ वाला।
कोसँग?
केटासँग।
कुलबाईसँग त होइन?
फेरि नाम लिने।
भर्खरसम्म त उहीसँग जोडिरहेको थियो त नि। ए यार औरत हट।
एउटा सङ के प्लिज दादा। एउटा मेरो लागि।
बोतलको पानीले आँखा सन्काइ स्याउसीले बाउले मार्यो कुच्या देउचीले।
आऊ यो गेम खेलौँ।
एउटा काहीँ दादा एउटा ब्रेकअप सङ गाइदिएछ न प्लिज।
मलाई है पायलिया हो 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 आहा, एक ऐसा वो लड़का था जिसे मैं प्यार करता था, जीता था जिसके लिए, जिसके लिए मरता था।
ब्रेकअप सङ भने एउटा।
एक ऐसा वो लड़का था जिसे मैं प्यार। ये जन्मों के नाता नहीं तोड़ जाते कि हमने तो तन्हा उम्र है गुजारे। सदा खुश रहो कुल भाई, दुआ है हमारे।
हजुर पनि भयो,
हाँ मैंने भी प्यार किया है।
स्टप, भयो भयो।
है ओके, बवासीर भयो।
अब सुन्छु, अब मेरो सङ सुन्छु अब यहाँनिर।
ए तिमीले गीत पनि गाउँछौ?
नै अब यो सङको पालि हो।
18 रोज। दिलदार है तुम्हारे, हमसे मिला करो, हमसे मिला करो।
अब यहाँ सुन्छु, भयो हजुर।
Guys triple please.
Breakup song यस्तो हुन्छ कि हजुरलाई के थाहा?
ए यार ब्रेकअप भएको त रुन्छ के रे, को नाच्छ र यार। Guys triple please.
मैंने छोड़ दिया, मैंने छोड़ दिया,
किसने दिल फोड़ दिया?
मैंने छोड़ दिया।
Guys triple triple.
पत्थर रख के मुझे
ए यार पहिला कौन से क्याचअप थियो र गाइस। गाइस ट्रिपल यार,
आज मैंने ब्रेकअप कर लिया,
कर दो कर दो, कुछ ना होता, कर दो,
ब्रेकअप कर लिया,
ब्रेकअप कर दो जेकअप जिन्दगीमा। मेस्सीले उहाँ गेम जितेर कप पाइसक्यो, तिमीहरूले पनि कप पायो, फरक यति हो, उसले कप पायो, तिमीले ब्रेकअप पायो।
ये सब कर लिया।
हजुर हजुर हजुर, ये सब कर लिया। ए बवासीर के दुकान मैं किधर आ गया भाई? ये लड़की तांडव नाच रही है।
सुबह सुबह उठ के
अबे यार ब्रेकअप होने के बाद ऐसा कौन नाचता करता है भाई? अब ब्रेकअप होने के बाद ऐसा डांस कौन करता भाई? मेरे को बताओ भाई। ब्रेकअप में आदमी रोते हैं, चिल्लाते हैं, मतलब भात मीठो नहीं होता दो थाल से ज्यादा, लेकिन तुम तो मतलब हंसती रही हो, नाच रही हो, ये कौन सा ब्रेकअप हो? ओ तेरी मतरमा।
यता सुन्छ कुरा सुन्छ हाम्रो ब्रेकअपको, यता सुन्छ ब्रेकअपको रिजन सुन्छ नि यहाँनिर।
हाँ जी हाँ जी बताओ।
बब्लीसँग भिडियो बनायो भनेर ब्रेकअप गर्छ, के भन्नु त अब?
ए यार दिमाग खराब यार बब्लीसँग।
अब यति पनि ट्रस्ट हुँदैन त अनि एउटा साथीसँग भिडियो बनायो भने किन तिमीले यसरी तानेर भिडियो बनायौ रे?
तिमी आदमको जमाना गएर बाँच, तिम्रो गिठा भ्याकुर खाएर यार। अहिलेको जमाना आएर अहिलेको जमाना आएर पनि त टिकटक बनाउँदैमा के दाउरो हुने हो?
सम्झाइदिन्छ न। यता सुन्छेन, यता सुन्छ भोलि हजुर।
तिम्रो पनि मेरो जस्तै पिडो भएछ, मैले पनि के अब अँगालो मारेको थिएँ, मलाई पनि घरमा कराएर
अब यस्तै हुन्छ कि बुझ्दै बुझ्दैनन्, कुरै बुझ्दैनन्। अस्ति प्रतीकसँग बनायो भनेर न्यु खोजे होइन, अब आज हिजो बब्लीसँग बनायो भने न्यु खोज्छ, दिनदिनै के भने न्यु बहाना खोजेको।
भोलि मसँग बनाऊ फेरि पिटी खाल्दै।
यस्तै गर्छ, जहिले पनि यस्तै गर्छ।
ए यार तेरी गाई यार
यता सुन्छ नि हजुर, सम्झाइदिन्छु न ल भोलि।
सम्झाउँछ खुबै, म दुनियाँ ठेक्का लगाएर बस्छु के अरे।
होइन हजुर त एक्सपिरियन्स मान्छे हो नि त, हजुर त एक्सपिरियन्स।
एक्सपिरियन्स रे, अब कौन सा एक्सपिरियन्स है? मैले कौन सा इधर लड़की घुमा के बैठ रहा है भाई?
होइन भनेको मतलब हजुर एक्सपिरियन्स यस्तो ट्रस्ट गर्नुपर्छ, यस्तो यस्तो हो रिलेसन भनेर यस्तो सम्झाइदिएछ न।
हरेक कुरा टुट्दा आवाज, सम्बन्ध टुट्दा आवाज किन आउन्न यार?
आवाज आउँछ नि, भित्रभित्र आवाज आउँछ नि, कहाँ यहाँ बाहिर सुनाउँछ त नि।
छाती पोल्यो तिमीले लगाएको वचनले, हे दैव हे दैव अब कसको रह्यो र भर, भुल भए माफ गर।
यस्तो स्याड सङ लगाइछ है दाइ, कसम भनेको।
म भन्छु अब प्रीत बिनाको।
एउटा अलि रोमान्टिक होइन, अलि मतलब ऊ सङ गाइछ त।
के
यस्तो पीडा परेको बेला झन् यस्तो सङ गाइदिएपछि अनि कस्तो हुन्छ मान्छेलाई?
कस्तो रोमान्टिक। मटक मटक कमर देखिन्छौ तिमी एक नम्बर।
Oh my God, मलाई टेन्सन दिएछ यो मान्छेले।
टेन्सन टेन्सन भनेको 10वटा छोरा, तिम्रो 10वटा छोरा कसरी भयो?
अब कुन दिनबाट के गर्छ थाहा छ? अब कुन दिनबाट रबिन दाईसँग किन बोल्यो भनेर नि झगडा गर्नु भेट्छैन उसले त।
ए यार, त मालदा यस्तो हुन त हुन्न, मालदाले बिउकोसँग बोल्ने बित्तिकै झगडा गरिहाल्छ।
त्यस्तै गर्नु थालेछ अचेल त।
ए मायामा शङ्का ठिकै हो, तर अति पनि राम्रो होइन हौ।
अब उसलाई थाहा छ त बब्ली र म साथी हो भनेर, अब त्यही कुरामा न्यु खोज्छ, यत्रो यत्रो कुरामा न्यु खोज्छ। कोहीसँग मैले भिडियो बनाउँदै नहुने अरे।
मायामा कहिले शङ्का कहिले थोरै प्यार, बिहेपछि केटाको जिन्दगी बिग्रेको रेडियो झ्यार झ्यार झ्यार।
खै अब बिहे नभएसम्म ठिक हुँदैन जस्तो छ।
बिहा गर्दैन सोल्टिना, हामी पनि दाँतमा रेती लाएर मासु खान आम्ला खसेको।
बच्चै छ अहिले, क्या बिहे गर्नु भनेर हो क्या खासमा?
बच्चै छ रे, आँटे पनि बच्चा पछि पाउँछ, बच्चै छ। तिमीहरूले चाह्यो भने दुईटा बच्चाको आमा बन्न सक्छौ, भर्खर कस्तो बच्चा हो
म होइन क्या, ऊ बच्चै छ भने, म त ठुलो भइसकेँ नि।
बच्चा। अहिलेको जमाना के बच्चा हुने हो?
के हो,
तरुनी देखेपछि 70 वर्षको बुढो त 16 वर्षको जवान हुन्छ तरुनी देखेपछि। बच्चा छ रे। मै नै मान्ता भाइ गर डबल डबल प्लिज।
मलाई थाहा छ नि त नि बच्चै हो भनेर।
ए तिम्रो पेटमा बच्चा ए नै म्याडम, नै
ए भगवान,
misunderstanding, sorry तब नै म त अस्ति न के एकजना केटीसँग म नाच्न गएँ है, त्यो पनि टिकटक स्टार थियो कि। अन्त सँगै नाचौँ भनेको त यसले म त बच्चा बच्चीसँग नाच्दिनँ भने के त्यसले मलाई देखेर के त्यसले मलाई म बच्चा बच्चीसँग नाच्दिनँ भनी त्यसले पहिले भन्नु पर्छ नि पेटमा बच्चा भन्ने कुरो। मचाक्क मचाक्क कमार देखिन्छौ एक नम्बर।
एकछिन है त, के गर्दैछ यस्तो हेरौँ है दादा।
ए म जान्छु, नजोड ल फेरि फेरि
जोड्ने होइन क्या, हेर्ने मात्रै।
म तिमीहरूको बिचमा फेरि म कबाबको हड्डी बन्न सक्दिनँ ल। गाइज 11 रोज, गाइज 11 हात ल please. Thank you, thank you ordinary, thank you brother, respect है।
ल छोडिदिउँ
छोडिदिउँ
गाइज, हार्ट हानौँ त, heart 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 heart, 11 heart, 11 heart.
guys, heart 11 heart please, let's go guys, सबै please Guys. अन्तिम गेम ल, अब जान्छु म।
के गर्ने त नि अनि? कति कति टेन्सन लिने भन्छ त, जहिले टेन्सन दिएपछि के गर्ने?
अरे यार बहिनी यार, म आफै कन्ट्रोभर्सी गुज्रिरहेको छु, नगर तिमी टेन्सन टेन्सन।
हजुरको र मेरो उस्तै हो कि क्या हो, के हुने नहुने?
हजुर मेरो उस्तै रे।
हजुरको बुढीले टेन्सन दिने, मेरो उता टेन्सन दिने, कोहीसँग बोल्दै नहुने, भिडियो बनाउनै नहुने, के हो के हो?
ए यार, ए यार, ह्यान्डसम भएर जन्मिनु पनि अपराधी रहेछ गाइज। म त साँच्चै म त ह्यान्डसम भएर जन्मिनु पनि अपराधी रहेछ गाइज यार।
हजुर त किन नि
अब केटोले आँखा लाउँछ, बुढी रिसाउँछ।
त्यस्तै हुँदो रहेछ क्या।
तिमी पनि धेरै राम्री भएर यस्तो भयो के?
अँ भने लास्ट टेन्सन छ मलाई त।
अलिकति अलिकति फुल फुलेपछि त अनि यार भमरा लागिहाल्छ नि होइन र?
त्यही बुझ्दै बुझ्दैन त अनि त्यही भएर हजुरले यसो सम्झाइदिएछ न भनेको भोलि ल दादा।
तेरि यार, कुखुराले मुद्दिन मान्छेले बुझ्दिनँ भने जस्तो भयो कि यहाँ त।
अँ भने
बुझ्नु पर्यो नि त अनि श्रीमान श्रीमतीमा।
हाम्रो पीडा एउटै छ क्या दादा,
हजुर
हाम्रो पीडा एउटै रहेछ।
घरि तपाईँ र म उस्तै उस्तै भन्छु, घरि एउटै पीडा भन्छु, के हो के म त।
पीडा चाहिँ एउटै भने क्या, उस्तो त कहाँबाट हुने हो र नि? हजुर केटा
माया दिने मान्छेलाई मायालु भनिन्छ भने पीडा दिने मान्छेलाई के भनिन्छ?
पीडालु।
गजब बेइज्जती है।
होइन, निष्ठुरी मायालु।
ए निष्ठुरी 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 निष्ठुरी।
एउटा कुरा त अझै भनेकै छैन। हिजो मैले बब्लीसँग भिडियो बनाएको, आज गएर गर्लफ्रेन्ड बनाएछ।
हजुर हजुर। कसले
अनि गर्लफ्रेन्ड अनि कपाल बाटेर आएछ केटीसँग।
कसले
अब के गर्नु? उसले भने
केटीले कपाल बाँडिदिई?
अँ दुईचोटि यस्तो बाटेर आएछ। अनि मेरो गर्लफ्रेन्डले बाटिदिएको रे आज त। एक दिनमै गर्लफ्रेन्ड बनाएछ।
ए यार जसले बाटोस् बाटोस् बहिनी यार, म यहाँ तनावमा छोडिदिएँ यार, तिमीहरूको लभको कुरा मलाई नसुनाऊ यार। I am already in the depression यार।
यसो कसैले अर्काको त कुरै सुन्न नखोज्ने नि कोही पनि। अरू दुःख पोख्ने मान्छे पनि छैन क्या मेरो त।
ए यार
यो बब्ली मुर्दालाई कल गरेको उठाउँदैन उठाउँदैन, एक गाली दिउँ भनेर यसको कारणले हो झगडा परेको भनेर उठाउँदैन
कस्तो गाली हो? जब टिकटक बनाउँदैमा के हुन्छ, के गाली हो यस्तो?
गाली। त्यही त नि, अनि रिजनै त्यही हो त अनि।
टिकटक लभ पनि के लभ यार।
Oh my gosh, oh my gosh, oh my goodness.
ल राम्रो होस्, प्रगति होस्, सकेसम्म मिलेको राम्रो है त, यही भन्न चाहन्छु।
हस् हस्, यता सुन्छु त, भोलि आएर एकचोटि है यसो स्पिच दिनु पर्यो भने हजुर आइसेला मेरो साइडबाट ल।
ल म त हुन्न बहिनी यस्ता चाहिँ कुरा, म प्लिज बहिनी भन्ने त होइन बहिनी यार, मलाई थाहा छैन बहिनी
हजुर यसो लभ गुरु भन्दैछ न दादा यार, लास्ट
कस्तो लभ गुरु रहेछ रे यार। This is the Fanta love in the TikTok यार।
फेन्टा
टिकटकमा भेटेको लभ टिकटकमै छुट्छ के न त्यो छोडा। Never trust the TikTok love यार, नेभर ट्रस्ट यार।
हजुरले नि आज आएर यस्तो भन्दैछ यार।
कस्तो यस्तो भन्ने हो भने टिकटकको लभ टिकटकमै छोड्छ यार।
हजुर यस्तो मोटिभेट गर्छला भनेको त यस्तै कुरा गरेपछि अनि के?
पातली मान्छेलाई के मोटिभेट हो? ल म गएँ, ल
ल भाइ
ल गुड नाइट। ल
के दादा डिप्रेसनमा नगइस।
डिप्रेसनमा जाम भनेको दमौलीदेखि गाडी छुट्छ भन्छन्, कता गाडी छुट्दो रहेछ?